नबिना सिलवाल खुइलीले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको विरोध गर्दा महेश बस्नेतले भने स्याबास खुइली, गुड जब। आखिर महेश बस्नेतले खुइलीको यति धेरै प्रशंसा गर्दै किन भने तहल्का मच्चाइरहेको छ, अझै अगाडि बढ। दर्शकबिन, कुनै समय बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, घोर्ले छोरो पाइदिन्थे भन्ने गीत सार्वजनिक गरेकी नबिना सिलवाल खुइली पछिल्लो समय बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको कट्टर विरोधी बनेकी छन्। उनले सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू पोस्ट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना मात्र गरेकी छैनन्, रास्वपाका समर्थकहरूको भोक निन्द्रा सबै लुटिदिएकी छन्। विशेष गरी उनले राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने साथै बालेन शाहको विरोध गर्दै भिडियो बनाउँदा नेकपा एमालेहरू उत्साहित बनेका छन्। नेकपा एमाले यतिसम्म उत्साहित बनेको छ कि खुइली र महेश बस्नेत भेट हुँदा महेश बस्नेतले तहल्का मच्चाइरहेको छ, अझै जारी राख भन्दै भिडियो बनाउन उक्साइरहेका छन्। आखिर खुइली एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेन शाह विरोधी कसरी भइन्, त्यो जान्नुभन्दा अगाडि यो हेर्नुहोस् महेश बस्नेत र खुइलीबीच भएको छोटो वार्तालाप।
तहल्का मच्चा छ।
यसरी छोटो भेटमा महेश बस्नेतले खुइलीको प्रशंसा गर्दै तहल्का मच्चाइरहेको छ, जारी राख भन्दै भिडियो बनाउन प्रेरित गरिरहेका छन्। यही भिडियोलाई आधार मान्दै कतिपय व्यक्तिहरूले खुइली एमालेबाट परिचित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको आरोप समेत लगाएका छन्। तर यसमा भने खुइलीको फरक मत छ। खुइली भन्छन्, मैले सुरुवाती चरणदेखि नै बालेन शाहलाई समर्थन गर्दै आएको हुँ। जब जेनजी आन्दोलन भयो त्यति बेलासम्म पनि मैले बालेनलाई समर्थन गरेको थिएँ। जेनजी आन्दोलन सफल भएपछि बालेनलाई प्रधानमन्त्री बनाउन गरिएको आग्रह अस्वीकार गरेपछि मलाई बालेन शाह मन पर्न छोड्यो, खुइलीले भनेकी छन्। यो सुन्नुहोस्। बालेन शाहले प्रधानमन्त्री बन्न अस्वीकार गरेपछि आफूलाई बालेन मन पर्न छोडेको खुइलीले बताएकी छन्। यद्यपि उनले अहिलेसम्म कुनै पनि पार्टी पङ्क्तिलाई समर्थन गर्दै भिडियो बनाएकी छैनन्, केवल राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेन शाहको विरोध मात्र गरेकी छन्।